साथीलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी खरिदारको नमुना परीक्षण सेट 5 लिएर आएछौँ। यसमा आज हामी सधैँको जस्तै केही समसामयिक र आइक्यूहरू पनि सिक्दै गरौँ अनि केही केही जिकेको हिन्टसहित दिँदै भन्दै गर्दैछौँ। अनि चाहिँ हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला है, अनि सक्दो जति हुन्छ भने सबैजनाले लाइक गर्नुहोला है। ल, प्रश्न नम्बर 1 मा के छ? विक्रम सम्वत 2081 असोज 20 मा सर्वोच्च अदालतका 32औं प्रधान न्यायाधीश, सरी है, अदालतका 32औं प्रधान न्यायाधीशमा नियुक्त हुने न्यायाधीश को हुन्? त्यो चाहिँ हाम्रो अप्सन नम्बर डी हो है, प्रकाशमान सिंह राउत है। त्यस्तै प्रश्न नम्बर 2 मा के भन्छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोणमा झुकेका छन्? त्यसको चाहिँ अप्सन नम्बर हाम्रो कुन हुन्? 66.5 डिग्री है। त्यसै भएर हाम्रो अप्सन नम्बर डी सही भयो है। अर्को प्रश्नमा के छ? नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरको आधारमा निर्धारण गरेको छन्? त्यसको एन्सर चाहिँ हजुरहरूले आफै कमेन्ट सेक्सनमा मलाई भन्नुहोला है। यति बुझ्नु कि देशान्तर चाहिँ समयको हो के, देशान्तरले समय हेराउँछ के, अनि अक्षांशले के हेराउँछ? अक्षांशले दूरी, त्यो सोध्न सकिन्छ है। अक्षांशको काम के हो? दूरी पत्ता लगाउने। देशान्तरको काम के हो? समय निर्धारण गर्ने है। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ है। देशान्तरमा चाहिँ 1 डिग्री, एक मिनट, 1 डिग्री देशान्तर भनेको मैले अस्ति पनि भनेको थिएँ 4 मिनट हुन्छ के, सोधिरहेको हुन्छ के 4 मिनट समय। अनि 1 डिग्री अक्षांश भन्नाले 111 किलोमिटर है। मैले अस्ति पनि यो कुरा भनेको थिएँ है, त्यो नबिर्सनु होला है। अनि नेपालको प्रमाणिक समय चाहिँ गौरीशङ्कर हिमालय है अथवा पथिभारा हिमाललाई मानेछन्, त्यो जुन चाहिँ बागमती प्रदेशमा पर्छ है। अनि नेपालको चाहिँ ग्रिनविच टाइम चाहिँ जिएमटी चाहिँ के हो? +5:45 मिनट है। अनि त्यो चाहिँ प्रमाणिक समय चाहिँ कहिले कुन राजा वीरेन्द्रद्वारा 2042 वैशाख 1 गतेदेखि लागू भएको थियो है। 2042 1 वैशाख 1 गते है, राजा वीरेन्द्रद्वारा, राजा वीरेन्द्रद्वारा है। त्यस्तै 4 नम्बरमा के भनेछन्? यसको एन्सर चाहिँ 3 नम्बरको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर हो है, भिभिआई हो। खरिदारको पोइन्ट अफ भ्यूले, खरिदार र सोफाको पोइन्ट अफ भ्यूले यो भिभिआई हो है। त्यस्तै 4 नम्बरमा के भन्छ? दिगो विकासको लक्ष्य 2016 देखि 30 को सन्दर्भमा निम्नमध्ये कुन क्रम सही छ? अब दिगो विकासको चाहिँ यसको सिम्पल ट्रिक चाहिँ हजुरले भन्नुहुन्छ भने म बनाइदिन्छु भिडियो। ग भ श्वास इ ल यसरी पनि याद गर्न सक्छ। पहिलोमा के हो दिगो विकासको हाम्रो? 1 नम्बरमा हाम्रो कुन हुन्? गरिबीको अन्त्य है, गरिबीको अन्त्य। दोस्रो नम्बरमा त्यस्तै भोकमरीको अन्त्य। त्यस्तै 30 नम्बरमा हाम्रो कुन, तेस्रो नम्बरमा कुन हो? स्वास्थ्य तथा, एक मिनट, तेस्रो नम्बरमा के हो? स्वास्थ्य तथा जीवनको सुनिश्चितता है। 4 नम्बरमा त्यस्तै हाम्रो कुन हो? शिक्षा अथवा गुणस्तरीय शिक्षा है, गुणस्तरीय। यो सर्टकट ग भ फर्स्ट अक्षर यसरी पनि मिलाएर स्मरण गर्न सक्नुहुन्छ कि। त्यस्तै 5 नम्बरमा हाम्रो कुन हुन्? लैङ्गिक समानता, लैङ्गिक समानता। त्यस्तै छैटौँ नम्बरमा चाहिँ हाम्रो पानी तथा सरसफाइ, पानी तथा सरसफाइ। त्यस्तै सातौँमा ऊर्जा हो। त्यस्तै आठौँमा चाहिँ आर्थिक वृद्धि तथा रोजगार, नौमामा उद्योग र पूर्वाधार विकास, त्यस्तो टाइपको हो के। अब योबाट हेर्नु, अब पहिलोमा हाम्रो कुन हुन्? गरिबीको, त गरिबी हाम्रो 5 नम्बरमा, 1 नम्बरमा हाम्रो कुन हो? यो क्रमवार भनेछ के, निम्न कुन क्रम सही छ। त्यसपछि हाम्रो कुन हो? गरिबीपछि भोकमरी, त 5 अर्कोमा हाम्रो कुन हो? भोकमरी। तेस्रोमा हाम्रो कुन? स्वास्थ्य तथा जीवनको सुनिश्चितता, स्वास्थ्य छैन। फेरि शिक्षा छ, गुणस्तरीय शिक्षा, यो हाम्रो 3मा पर्यो। फेरि लैङ्गिक समानता, यो हाम्रो 4मा पर्यो। फेरि स्वास्थ्य र पानी तथा सरसफाइ त्यो हाम्रो 5मा पर्यो। त हाम्रो कुन भयो? पहिला 5 नम्बर, 1 नम्बर अनि 2 नम्बर, 5 1 2, फेरि 4, सरी 5 नम्बर, त्यसपछि हाम्रो 1 नम्बर, 5 1, त्यसपछि हाम्रो 2 नम्बर, यो दुईटामा कमन हो है। त्यसपछि हाम्रो 3 नम्बर, त अप्सन नम्बर हाम्रो सी सही हो है। ल त्यही भएर यो मेन मेन पोइन्टहरू टिप्दै जानु होला के। ल फेरि अर्कोमा के छ? सो फोक्सिन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? त्यो हाम्रो कति हो? 11,849 फिट हो है। त्यही भएर हाम्रो अप्सन नम्बर सी करेक्ट हो। त्यस्तै छमा के भनेछन्? हाल रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीमा निर्माण भएको छ? त्यो चाहिँ हाम्रो कुनमा हो? शिखर शैली है, अप्सन नम्बर सी। त्यस्तै 7मा के भनेछन्? विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? यो पनि मोस्ट भिभिआई हो है। त्यो चाहिँ हाम्रो कति हो? त्यो हाम्रो चाहिँ 66.69% है, अप्सन नम्बर डी हाम्रो। त्यस्तै 8 नम्बरमा के भनेछन्? बसाइसराईको आकर्षक तत्त्व पुल फ्याक्टर चाहिँ तलको मध्ये कुन हो? बसाइसराईको औद्योगिकरण हो है, अप्सन नम्बर बी। यो पनि भिभिआई हो खरिदारको पोइन्ट अफ भ्यूले। त्यस्तै 9 नम्बरमा के भन्छ? बिमस्टेकको 7वटा सहयोगको क्षेत्रहरूमध्ये कृषि तथा खाद्य सुरक्षाको नेतृत्व कुन देशले गर्दछन्? त्योमा हाम्रो कुन हुन्? म्यानमार है, अप्सन नम्बर बी हाम्रो करेक्ट हो। त्यस्तै 10मा के भन्छन्? थाङ चित्रलाई अर्को कुन नामले चिनिन्छन्? त्यो हाम्रो कुन हो? पौभा चित्र भनेर है। त्यस्तै 11 नम्बरमा के भन्छन्? दिएको देशको राष्ट्रिय खेलसँग जोडा मिलाउनुहोस्। त्यो हाम्रो यो तपाईँहरूले कमेन्ट सेक्सनमा गर्नुहोला कि यो अस्तिको सेटमा पनि मैले भनेको थिएँ क्या। त्यही 12 नम्बरमा के भन्छन्? सार्कको सबैभन्दा पछिल्लो सदस्यीय राष्ट्र कुन हुन्? त्यो अफगानिस्तान हो है, यो पनि भिभिआई हो। त्यस्तै 13 नम्बरमा के भन्छन्? बिमस्टेकको स्थापना मुख्यतः तलको मध्ये कुन क्षेत्रमा सहयोग र विकासको प्रवर्धन गर्ने उद्देश्यले गरेको हो? त्यो चाहिँ हाम्रो कुन हुन्? आर्थिक र प्रविधिक है। आर्थिक र सरी 13 नम्बरको हो नि, आर्थिक र प्रविधि, त्यो चाहिँ हाम्रो अप्सन नम्बर बीमा हो है। ल त्यसै 14 नम्बरमा के सन् 2024 को साहित्यमा नोबेल पुरस्कार कसले पाएछन्? त्यो हाम्रो कुन हो? हाङकङ। त्यो अस्ति पनि मैले भनेको थिएँ है, अप्सनमा हेर्ने अप्सन नम्बर सीमा छ हाम्रो। त्यस्तै 15 नम्बरमा के भन्छ? सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा भन्छन्, सूर्यसँग दूरीको आधारमा भनेछ कि नजिकदेखि टाढासम्म क्रम मिलाउनुहोस्। अनि एउटा योबाट यो मोस्ट भिभिआई हो कि योबाट चाहिँ कहिले दूरीको आधारमा सोध्न सक्छ र कहिले औसत व्यासको पनि आधारमा सानोदेखि ठुलो सोधिरहेको छ कि त्यो स्मरण गर्नु होला। म आज यहाँ लेखिदिइरहेको छु क्या, दूरीको आधारको दूरीको हिसाबले भन्दा चाहिँ सबैभन्दा नजिक सूर्यको कुन हुन्? बुध। त्यस्तै अर्को शुक्र, तेस्रोमा पृथ्वी, चौथोमा मङ्गल, पाँचौँमा हाम्रो बृहस्पति, छैटौँमा शनि, अनि सातौँमा हाम्रो अरुण, त्यसपछि वरुण है। यो दूरीको हिसाबले भयो। अब त्यस्तै व्यासको आधारमा सोद्धा सानोदेखि ठुलो व्यासको आधारमा सबैभन्दा ठुलो त बृहस्पति हुने, बृहस्पति त हाम्रो लास्टमै आउने हो। त पहिला हाम्रो कुन हुने? बुध। बुध चाहिँ व्यासकोमा पनि सानो र सूर्यबाट पनि नजिकमा छ है। अर्को हाम्रो कुन हुन्छ? बुधपछि मङ्गल हुन्छ है। तेस्रो चाहिँ शुक्र, चौथो चाहिँ पृथ्वी, पाँचौँ चाहिँ वरुण। योमा अरुण वरुण थियो, यहाँमा वरुण र अरुण हुन्छ है, उल्टो। सातौँमा हाम्रो शनि, आठौँमा हाम्रो बृहस्पति।
यो स्मरण गर्नु होला है। अब यहाँ हेर्नु, अब के भनेको छन्, ग्रह नजिक टाढा, नजिकदेखि टाढा। अब पृथ्वीबाट सुरु हुन्छ, अब सुरुमा त पृथ्वी सबैमा हो, त्यसपछि हाम्रो कुन मङ्गल, अब बी नम्बर या सी नम्बर, मङ्गलपछि हाम्रो कुन हुन्छ बृहस्पति, त अप्सन नम्बर डी हाम्रो सही भयो है। ल त्यस्तै 16 नम्बरमा के भनेको छन्, जोडा मिलाउनुहोस्। हट मनी, हट मनी भनेको छोटो समयमा बढी ब्याज कमाउने मुद्रा हो के, जुन फरेन इन्भेस्टरहरूले हुन्छ नि कुनै देशको सेयर मार्केटमा इन्भेस्ट गरेर अलिक एकछिनको लागि मात्रै, त्योमा रिस्क पनि धेरै हुन्छ के। त हट मनी ए को कुन हुने 1, अब अप्सन नम्बरमा एमा मिलिरहेछ क्या। अब सफ्ट मनी भनेको यो सरकारद्वारा केन्द्रित हुन्छ कि कम ब्याज दरमा प्राप्त हुने ऋण। व्हाइट डलर भनेको जलविद्युत निर्यात गरी कमाएको मुद्रा, या व्हाइट डलर कुनै पनि अर्को देशसित सामान, यो व्हाइट पैसा हो क्या, नामले व्हाइट छ भने लिगल तरिकाले कमाउने हो क्या त्यो। त जलविद्युत निर्यात गरी कमाएको मुद्रा डलरमा कमाउँछ नि या कुनै सामान निर्यात गरेर। गिफ्ट ट्याक्स, गिफ्ट ट्याक्स भनेको कुन उपहारबाट प्राप्त हुने सम्पत्ति है। त्यही भएर ए को 1, बी को 2, सी को 3, डी को 4। यो क्वेसन चाहिँ ब्याङ्कहरूको लागि पनि उपयोगी छ क्या, ब्याङ्किङ इक्जामहरूको लागि। अब यहाँ भन्छ दिएको मध्ये पानीमा घुल्ने भिटामिन कुन कुन हुन्? पानीमा घुल्ने भिटामिन कुन कुन हुन्? एउटा भिटामिन ए र अर्को सी, सरी भिटामिन बी र सी हो है। अब इक्जाममा चाहिँ खरिदारको भिटामिनको बी को नामहरू पनि सोध्न सकिन्छ कि कुनै कुनै बेलामा। अब भिटामिन बी वानको अर्को नाम के हो, भिटामिन बी टूको नाम कुन हुन्, त्यो पनि सोध्न सकिन्छ है। त भिटामिन बी वान त यहाँ हाम्रो अप्सन नम्बर बी सही हो कि। अब भिटामिन बी वानलाई यसलाई के भन्छ, थाइमाइन, थाइमिन अथवा थाइमाइन। त्यस्तै भिटामिन बी टू त्यो सबै पानीमा घुल्ने हो कि, यसको सब भएको हो क्या। भिटामिन बी टूको नाम के हुनु हाम्रो राइबोफ्लेभिन है। त्यस्तै भिटामिन बी थ्रीलाई हामी के भन्छौँ, नियासिन। त्यस्तै भिटामिन बी फाइभलाई हामी नाम के हो, प्यान्थोथेनिक एसिड, थेनिक एसिड। त्यस्तै भिटामिन बी सिक्सको नाम हो पाइरिडोक्सिन। त्यस्तै भिटामिन बी सेभेनको नाम हो बायोटिन। त्यस्तै भिटामिन बी नाइनको नाम हो फोलिक एसिड, फोलिक एसिड अथवा फोलेट पनि भन्छ है। त्यस्तै भिटामिन टुवेल्भको नाम हो कोबालामिन, त्यस्तै अनि भिटामिन सी, यसलाई एस्कर्बिक एसिड पनि भन्छ, म अस्ति पनि भनेको थिएँ है। यो खालि भिटामिनको नामहरू मैले लेखाएको थिइनँ है। ल त्यस्तै 18 नम्बरमा के भन्दैछन्, सार्क र बिमस्टेक दुवैका सदस्यता भएका राष्ट्रहरू कुन कुन राष्ट्रहरूमा कुन विकल्प सही छन्? अब सार्कमा कुन हुन्? नेपाल, भारत, बङ्गलादेश, भुटान र श्रीलङ्का। अब अप्सन नम्बर नेपाल, भारत, नेपाल, यहाँ म्यानमार आएछ है। नेपाल, भारत, बङ्गलादेश, भुटान र श्रीलङ्का, अप्सन नम्बर हाम्रो डी करेक्ट है। त्यस्तै सन् 2024 ब्याङ्क अफ the year बन्ने सफल नेपालको कुन हो? सिटिजन ब्याङ्क। त्यो मैले चाहिँ समसामयिकमा पनि त्यो समेटेको थिएँ क्या। त्यस्तै यो ब्याङ्किङको लागि पनि भिभिआई हो। त्यस्तै 20 नम्बरमा के भनिन्छन्, हालै सम्पन्न के भनिन्छ, हालै सम्पन्न 1 करोड पुरस्कार राशि भएको मेरो भोइस युनिभर्स 2023 को उपाधि विजेता कुन हुन्? त्यो चाहिँ कुन हुन्? खुसी कार्की, नेपालको हे। यो मोस्ट भिभिआई हो है। त्यस्तै 21 नम्बरमा के भन्छन्, 2023-24 मानव विकास सूचाङ्कमा नेपाल 0.601 अङ्कसहित कतिौँ स्थानमा रहेका छन्? त्यो चाहिँ हाम्रो कुन हो? 146औँ स्थान। यो पनि मैले समसामयिकमा कभर अप गरेको छु, यो पनि भिभिआई हो। त्यस्तै 22 नम्बरमा भनेछन्, तलको कथनहरू ठिक र बेठिक के हुन् छुट्याउनुहोस्। के भन्नुहुन्छ, 15 योजनाको राष्ट्रिय गौरव योजना 22वटा थिए, त्यो पनि कुरा सही हो। 15 योजनाले प्रति व्यक्ति आय अमेरिकी डलर 1595 हुने लक्ष्य लिएको छ, त्यो पनि दुवै हाम्रो कुन हुन् सही हो है। त्यस्तै 23 नम्बरमा के भन्छन्, सिली पोइन्ट क्रिकेटसँग सम्बन्धित छन् भने टुप किक शब्दवाली कुन खेलसँग, त्यो हाम्रो कुन हुन्? फुटबलसित है, त अप्सन नम्बर ए। त्यस्तै 24 नम्बरमा के भनेछन्, नदी र भरतमा नाम सम्बन्धमा जोडा मिलाउनुहोस्। अब बबईको उता के नाम छ अर्को? सरयू है। ए को हाम्रो कुन हुन्? 3। अब अप्सन नम्बर सीमा हेर्दा त सीमै मिलिरहेछ क्या, त अप्सन नम्बर सी नै हुन्छ।
त्यस्तै महाकालीलाई के भन्छ? महानन्द है, सरी मेचीलाई के भन्छ? महानन्द। महाकालीलाई के भन्छन्? शारदा है। कन्काईको नाम के हो? बिरिङ है। A3 B1 C4 D2 है। ल 25मा के भन्छन्? प्रचण्ड गोर्खासँग सम्बन्धित व्यक्ति निम्नमध्ये को होइनन् भनेछन् है। त्यो हाम्रो कुन अप्सन नम्बर हो? झाकल गुरुङ। त्यस्तै 26मा नेपालमा 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के भन्छ? त्यसलाई हामीले के भन्छ? समशोषी पातझार जङ्गल है। अब म यसलाई पनि म अलि डिस्क्राइब गरिदिइरहेको छु है। समशोषी जङ्गल चाहिँ 1200 मिटरदेखि 2100 मिटरको उचाइमा पाइने जङ्गललाई के भन्छ? समशोषी जङ्गल। अब त्यस्तै समशोषी सदाबहार कोन्धारी जङ्गल भनेको यो यसको उचाइ कतिसम्म हुन्छ? यसको 2100 मिटरदेखि 3300 मिटरसम्म। त्यस्तै उष्ण प्रदेशीय सदाबहार जङ्गल भनेको यसको उचाइ चाहिँ हाम्रो कुन कति हुने हो? यसको चाहिँ हाम्रो 100 मिटरदेखि 1200 मिटरसम्म हुन्छ है। त्यस्तै अल्पाइन घाँसे जङ्गल चाहिँ 3300 मिटरभन्दा माथिको जति छ भन्दा माथि त्यो सबै अल्पाइन घाँसे जङ्गल। यो टिप्नु होला पोइन्टहरू है बिबिआई। त्यस्तै 27 नम्बरमा के भन्छन्? साहित्यिक कृति मफलरको लेखक प्रदीप रोदन हुन् भने उपन्यास फेक स्माइलका लेखक को हुन्? त्यो हाम्रो कुन हुन्? भावना कण्डेल। अप्सन नम्बर डी हाम्रो सही हो। त्यस्तै वंश र पहिलो राजा सम्बन्धी जोडा मिलाउनुहोस्। ठकुरी वंश, ठकुरी वंश कुन हुन्? भास्कर देव। ए को हाम्रो कुन हुन्छ? भास्कर देव। अब यसरी हेर्दा अप्सन नम्बर बीमा हाम्रो मिलिरहेछ क्या, ए को 2, हाम्रो अप्सन नम्बर बी नै सही हुन्छ क्या। त्यस्तै कर्नाटक वंश भन्नाले ज्ञानदेव, बीको 3। त्यस्तै शाह वंश, शाह वंश भन्नाले कुलमण्डल खान, सूर्य वंशमा भूमि शर्मा है। धेरैजनालाई सूर्य वंश याद होला, डीको 1 भनेर। यसरी अप्सनमा हेर्दा पनि लगाउन मिल्छ क्या। ल 29 नम्बरमा के भनिन्छन्? वर्तमान नेपालको संविधानको सबभन्दा तलको कुन भनाइ ठिक छ? अब नेपालको संविधान पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 16 भयो, त्यो कुरा पनि ठिक नै हो। पहिलो पटक संशोधन भएको धाराहरू 42, 84 र 286 हुन्, यो कुरा पनि हाम्रो सही नै हो। नेपालको संविधानको दोस्रो संशोधन विक्रम सम्वत 2077 असार 4 मा भयो, यो कुरा पनि हाम्रो माथिको सबै सही हो है। त्यस्तै 30 नम्बरमा के भनेछन्? बेलायतका प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविदावारिधिको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक कुन हुन्? त्यो हाम्रो कुन हो चाहिँ सूर्यप्रसाद सुवेदी हो है। यो मोस्ट भिभिआई हो समसामयिकको लागि। तलको दिएको विकल्पहरू जोडा पुरा गर्नुहोस्। अब हामी आइक्यूमा हो है। अब यस्तो टाइपको क्वेसनमा मैले पहिले नै भनेको थिएँ, एउटा फिक्स प्याटर्नबाट उस अगाडि पछाडि बढेको हुन्छ क्या। अब यहाँ हेर्नु, पहिला त्यसको लागि एबिसिडी नै लेख्दा राम्रो क्या। 1 5 5 को रेफरेन्समा लेखौँ। पिक्यू इक्जाममा यसरी लेख्दा नि धेरै क्वेसनलाई सल्भ गर्न सजिलो हुन्छ क्या। याद नभए यसरी स्मरण गर्दा पनि जिओटिआई ज्योति याद गर्नु। ज्योति चाहिँ हाम्रो 10मा, ओ चाहिँ 15मा, टी भनेको 20, यो 25। अब हेर्नु एबाट केमा गएछ है। एबाट केमा जाँदा यहाँबाट काउन्ट गर्दा कति बढीले गएछ हेर्नु, 2 4 5 4 9 1 10 प्लस 10 भएछ। अब त्यस्तै ईबाट ओमा गएछन्, ईबाट ओमा गर्दा चाहिँ 5 4 9 प्लस 9। एफबाट पीमा गएछन् है। अब एफबाट पीमा जाँदा अब यहाँबाट 4 त्यो 5 4 9 1 10, 1 नम्बर 1 एफबाट 4 5 9 1 10 फेरि प्लस 10। अब जेबाट टीमा गएछ, अब जेबाट टीमा गर्दा 5 6 7 8 9 10 5 5 6 7 8 9 10। एबाट केमा जाँदा चाहिँ 4 5 9 1 10 सही नै हो। ईबाट ईबाट ओमा आएछ है, ईबाट ओमा 5 4 9, ईबाट ओमा आउँदा चाहिँ त 5 4 9 छ है, 9 हो है। ईबाट 1 9 5 5 10 हो है। यो सबै 10 10ले बढाएछन् है एउटा फिक्स प्याटर्नमा। अब यो छ भने त क्यूबाट 10 त घटाउनु पर्यो नि त। अब क्यू यता छ भने क्यूबाट 10 घटाउनु, 5 1 6 7 8 9 10, जीबाट सुरु हुने हो त जीबाट सुरु हुने हाम्रो कुन हुने, ए र डी। अब त्यस्तै यु छ, अब युबाट पनि 10 घटाउनु के त 5 5 10 के आउने हो, त्यही भएर हाम्रो option number G option number एमा हाम्रो मिलिरहेछ है, त्यसो भएर हाम्रो अप्सन नम्बर ए हो। त्यस्तै भनेछन् दिइएको सङ्ख्यात्मक अनुक्रम यो अङ्कलाई सङ्ख्यात्मक रूपमा सानोदेखि ठुलोतर्फमा लगाउनु। अब सबैभन्दा सानो कुन हुन्, 0.231। अब भन्छ कि क्रमबद्ध गर्दै फाइलिङ गर्ने हो भने रेखाङ्कन गरिएको सङ्ख्या कति स्थानमा आउने हो। अब सबैभन्दा सानो यो हो नि त, एक नम्बरमा यो आयो, त्यसपछि 2.32568 दुई नम्बरमा आयो, त्यसपछि 23 आउँछ, यो फोरमा आयो नि त, चौथोमा आयो नि त। अब त्यस्तै 33को बिबिआई हो क्या आइक्यू पोइन्ट अफ भ्यूलाई। अब यो के भने जान्छ कुनै खास भाषामा निम्न अनुसार अङ्क र शब्दको कोड गरेछ। अब योमा के गर्ने, अङ्क जुन जुन सेम हुन्छ नि, अब जुन अङ्क अक्षर पनि सेम हुन्छ त्यसलाई एउटा त्योले डिनोट गरिदिनु होला क्या। अब जस्तै हेर्नु, थ्रो अवे गार्बेजलाई 975ले डिनोट, अब कुन 5 हो कुन 7 हो अब त्यसरी थाहा। अर्कोमा हेर्नु, गिभ अवे स्मोकिङ 5 2 8ले डिनोट गरेछ। अब हेर्नुहोस् योमा अवे अवे मिलिरहेछ क्या। अब यसकोमा त दुवैको त एउटै डिजिटले कमन होला नि त। अब कमन कुनमा हो, योमा 5 हो, त्यसको मिन्स के भन्छ, 5 भनेको अवे हो है। त्यस्तै अब योमा हेर्दा स्मोकिङ स्मोकिङ सेम सेम छ दुइटामा। अब यो दुईवटा डिजिटमा कुन कुन सेम हो, 2 2 मिलिरहेछ, यसको मिन्स के भयो, 2ले स्मोकिङलाई डिनोट गरिरहेछ है। अब के उक्त कोडिङको आधारमा गिभलाई के लेख्नु पर्ला, गिभ त हाम्रो यता हो नि त। अब स्मोकिङलाई 2ले डिनोट भइसक्यो, अवे भनेको 5ले, बाँकी कुन 8 भयो नि त। त गिभलाई केले डिनोट गरेछन्, 8ले नि त है। त्यस्तै भनेको छुटेको लेटर पहिचान गरी प्रश्नवाचक चिन्हमा पुरा गर्नु। एजिएम हो, टिएमबी वाई, त्यो पनि सेम पहिला जस्तो थियो नि एउटा फिक्स प्याटर्नमै गएको हुन्छ क्या। त्यो हजुरले आफै कमेन्ट बनाएर कमेन्ट गर्नु होला है। अनि हजुरले यो भिडियो कस्तो लागिरहेछ नि त्यो प्रतिक्रिया दिनु होला क्या, ताकि हामीहरूलाई पनि मोटिभेट होस् भनेर है। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला है, त्योमा अलि पनि पैसा लाग्दैन हजुरलाई है। ल अर्को कुन छन्, प्रेम पूर्वतर्फ गइरहेछ। यो डाइरेक्सनको क्वेसन मैले हजुरलाई पहिला पनि भनेको थिएँ है। ल फेरि हेरौँ, प्रेम पूर्वतर्फ गइरहेछन्। अब यसरी गर्दा यो त पूर्व भयो, यो पश्चिम, यो उत्तर, यो दक्षिण। अब प्रेम पूर्वतर्फ गइरहेछ, यो यसरी गइरहेछ। केही दूरी पार गरेपछि ऊ 45 डिग्री बायाँ मोडेर हिँड्न सुरु गर्यो। अब यहाँबाट बायाँ गयो भने मैले पहिला नै यो डाइरेक्सन भनेको थिएँ, हेर्नु यसरी नर्थतिर गइरहेछ भने यो हाम्रो राइट साइड हो, ह्यान्ड जस्तै, यो हाम्रो लेफ्ट साइड। अनि दक्षिणतर्फ गइरहेछ भने जस्ट अपोजिट, यो हाम्रो राइटको लेफ्ट अनि लेफ्टको हाम्रो राइट हुन्छ। त्यस्तै यो साइड गइरहेछ भने राइट भन्नाले इस्ट पूर्वतिर गइरहेछ भने राइट भन्नाले तल, तल भन्नाले राइट साइड हुन्छ हाम्रो, अनि माथि भनेको लेफ्ट साइड। अनि पश्चिमतर्फ गइरहेछ भने जस्ट अपोजिट हाम्रो हुने हो क्या। यहाँ माथि लेफ्ट थियो भने यहाँ माथि अब के हुने, राइट, यहाँ लेफ्ट हुने हो। अब के भन्छ, 45 डिग्री बायाँ मोडेर हिँड्यो, पहिला उसले के गरेछ पूर्वतिर गइरहेछ, फेरि उसले बायाँ मोड्यो। अब बायाँ मोड्यो भने कहाँ गयो, माथि है। 45 डिग्री मोडेको छैन क्या त, 45 डिग्री त हाम्रो त यसरी भयो नि त, पूर्व र उत्तरको डाइरेक्सनमा छ नि त। हिँड्न सुरु गर्यो, पुनः केही दूरी पार गरेपछि उस 90 डिग्री बायाँ मोड्यो, फेरि त्यो बायाँ मोडेछ त 90 डिग्रीमा यो त 45, यो 45 फेरि भयो नि त 90 बायाँ मोडेपछि। भन्छ अहिले हिँड्न सुरु गर्नु ऊ कुन दिशामा रहेछ, यो चाहिँ अहिले कुन हो, उत्तर र पश्चिम, त अप्सन नम्बर डी। अब यसरी पनि गर्न मिल्छ कि अब 90 डिग्री बायाँ मोडेछन्, फेरि 45 डिग्री बायाँ, त जम्मा कति डिग्री भयो, 135 डिग्री। पूर्वबाट 135 डिग्री बायाँ भनेको माथि हो नि त, यो 90 भयो, यो 45 गयो नि त। यसरी पनि गर्न सक्नुहुन्छ हजुरहरू है। ल अर्को के भनिन्छ, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 20% र 50% अधिक छन्। दोस्रो सङ्ख्या पहिलोको सङ्ख्या कति प्रतिशत हुनेछ, मतलब दोस्रो सङ्ख्या पहिलोभन्दा कतिले बढी छ त्यो सोधेको छ है। अब हेर्नु, त्यस्तो टाइपको क्वेसन प्रतिशतमा छ भने यसलाई हामीले 100 मानेर गर्नु के, कहिले पनि 100 मान्दा चाहिँ धेरै क्यालकुलेसन गर्नु पर्दैन है। अब हेर्नु, तेस्रो सङ्ख्या हामीले तेस्रो सङ्ख्या 100 मान्नु त पहिलो सङ्ख्या कति भयो, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 20%ले बढी छ भने 120 रुपियाँ भयो नि त, 100 रुपियाँ मानेर हामीले गरेँ। सेकेन्ड नम्बर चाहिँ 50% छ भने 150ले। अब के भने दोस्रो सङ्ख्या पहिलोभन्दा कति हो, दोस्रो सङ्ख्या पहिलोभन्दा हाम्रो कति हो, दोस्रो सङ्ख्या हाम्रो कति हो यहाँ 150 प्रतिशतमा निकाल्नु छ। अर्को चाहिँ हाम्रो कति हो 120 पहिलो, अब गुन्ने प्रतिशतमा लग्नलाई 100ले गुणा गर्नु पर्यो नि त। अब यसलाई सल्भ गर्दा एउटा जिरोले एउटा जिरो कट्यो, 2 छक्के 12, 2 पञ्चे 10, 3 दुनी 6, 3 पञ्चे 15, 50, 250, 5 25, 250 डिभाइड 2 125। अप्सन नम्बर डी हाम्रो सही हो है। यो 37 को म पहिला नै भने यो क्वेसन यसो खरिदारमा सोध्दै गर्छ क्या, एउटा फिक्सै हो क्या। अब योमा जुन जस्तो सेम छ भने त्यही सेम एन्सर खोज्नु होला क्या अप्सनमा, सेम टु सेम, त्यही हाम्रो सही हुन्छ क्या। 37 नम्बर कमेन्ट सेक्सनमा गर्नु होला है। ल अब के भन्छ 707 8 जति दिएको कुन मिल्छ। अब यसरी हेर्दा नि थाहा हुन्छ कि यसले 7लाई 10ले मल्टिप्लाई गरेछ, यसलाई 10ले मल्टिप्लाई। अब यस्तो अप्सन हेर्नु, यस्तोमा त बी नम्बर नै मिलिरहेछ, हेर्नु 5ले 10ले 50लाई 10ले गरेछ, अप्सन नम्बर बी हाम्रो सही भयो। अब 39 नम्बरमा के भनिरहेछन्, एबिसीको कार्यक्षमता अनुपात 2 3 4 छ। एले बी भन्दा 10 दिन बढी समय लिन्छन्। यदि तिनीहरूको सँगै काम गर्छ भने कति दिनमा त्यो दिनमा। अब हेर्नु कार्यक्षमता र समयसित इन्भर्सली हो, मतलब व्युत्क्रमानुपातिक सम्बन्ध हो के है। अब के भन्छ कार्यक्षमताको अनुपात, यसलाई हामीले एक्स मानौँ सबैलाई, ए र बिसीको एक्स मान्दा त क्रमशः कति भयो हाम्रो A plus B plus C equal to A र बीको क्रमशः मान्दा A plus B भने सँगै काम गर्दा A plus B plus C हुन्छ है। एबिसीको कार्यक्षमतालाई हामी एक्स मानौँ है, 2x 3x र 4x। अब मैले के भने यो त अनुपातमा समयसित त व्युत्क्रमानुपातिक हुन्छ नि, इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्नाले अब एबिसीको काम यसरी निकाल्दा चाहिँ 1/2 is to 1/3 is to 1/4। अब एक्स मानेछ भने एक्स एक्स यसरी गर्दा पनि हुन्छ। अब पहिला हामी एक्स नमानौँ है, 2x यति बिचमा। अब यसलाई त हाम्रो एउटा फिक्स इन्टिजरमा कन्भर्ट गर्नलाई के गर्नु पऱ्यो, पहिला तिनवटैको लसागु लिनु, 2 3 4 को लसागु लिँदा के हुने, 2 3 2 2 4 2 3 4 4 3 12, 12 आयो नि त। 12 आउँदा त्यसको कति रेसियोमा A is to B is to सीको रेसियोमा हामीले कन्भर्ट गरिरहेको छौँ कि, किनभने कार्यक्षमता त्यसको हाम्रो के आउने हो, समय लाग्ने समय आउने हो क्या। यसरी गर्दा यो 12ले क्रस गुणा गर्दा चाहिँ कट्यो भने 6:4:3 आयो नि त। अब यति आयो भने ए र बी लाग्ने कुनै काम गर्दा यति हो। अब यहाँ के भन्छ अर्को स्टेटमा के भनेर चाहिँ अर्को स्टेटमेन्टमा एले बी भन्दा 10 दिन बढी काम गरेछ, एले बी भन्दा बढी समय लिन्छ। अब एलाई लाग्ने समय कति दिन हो, हामीले एक्स मानौँ भने 6x दिन मानौँ, बीलाई 4x मानौँ, सबैलाई लाग्ने समय 3x मानौँ। हेर्नु ए को कति हो 6x, त 6x equal to बीको कति 4x plus 10। अब यसलाई सल्भ गर्दा 6बाट 4 गयो 2x equal to एक्सको भ्यालु कति आयो 5। अब यहाँ यसलाई लाग्ने समय कति हो, 5ले मल्टिप्लाई गरिदिनु, 6 पञ्चे 30 दिन, अनि बीलाई 4 पञ्चे 20 दिन, अनि सीलाई 15 दिन है। अब के भनेछन् तिनीहरू सँगै काम गरेछन्। अब सँगै काम गरेछ भने यसलाई 30 दिन एउटा काम गर्न 30 दिन लाग्छ भने एक दिनमा कति काम हो, सबैको एक दिनमा निकाल्नु। एक दिनमा यसलाई लाग्ने काम कति भयो, एक दिनमा 1/30। त्यस्तै बीलाई लाग्ने समय 1/20, सीलाई लाग्ने 1/15। तिनटै मिलेर काम गर्दा A plus B plus C, A plus B plus C equal to कति हुन्छ हाम्रो? 1/30 प्लस 1/20 प्लस 1/15। तिनटैको लस लिनु, 30, 20 र 15को लस लिँदा 5ले लिनु एकैचोटि, 6 4 3, फेरि योमा 2ले जान 3 नै लगाऊँ, 3 दुनी 6 4 1 2 1 2 2 दुनी 4, 5 तिया 15, 15 दुनी 30 60। अब 30 2 60 3 प्लस 4 15 चौके 60 4 3 7 2 9/60, सरी 9/60, 3ले त कट्छ यो, 3 तिया 9 3/20 आयो। एक दिन ए प्लस बीले एक दिनमा यति काम गर्छ भने अब के भन्छ, कति दिनमा पुरा गर्न सक्छ? एक दिनमा यति गयो भने अब त्यसको पनि हाम्रो के हुन्छ, उल्टो हुन्छ नि त। अब पुरा गर्नको लागि कति दिन लाग्छ यसलाई? 20 डिभाइडेड बाई 3। यसलाई अब सल्भ गर्दा 3 छक्के 18 2, थाहा छ नि, यो दुवैलाई मल्टिप्लाई गर्ने माथिको जोड्ने हो क्या। हाम्रो अप्सन नम्बर कुन मिलिरहेछ हाम्रो? ए है, बुझ्नुभयो होला है। अब यस्तै यस्तै भने 40मा एजेएसजिपी यो पहिले जस्तै हो क्या, एउटा फिक्स प्याटर्नमा उसले बढेको या घटेको हुन्छ क्या, त्यो तपाईँहरू आफै प्र्याक्टिस गर्नु होला है। त्यस्तै यहाँ भन्छ तलको सङ्ख्याहरू क्रम पुरा गर्नु, यस्तो नम्बरमा केही फिक्स प्याटर्नबाट त्योमा मल्टिप्लाई या डिभाइड त्यस्तो टाइपको भएको हुन्छ क्या। अब हेर्नु 14 छ, 16 छ, 35 छ, 109 अनि 441 हो। अब यहाँ हेर्दा हेर्नु न, फर्स्टको 14 इन्टु 1 प्लस 2 गर्दा 16 आयो नि अर्को नम्बर। फेरि 16 इन्टु मैले यहाँ 35 छ, अब 35 छ भने 32को आसपास छ नि। अब फेरि यहाँ यो 16 आयो है। अब फेरि 16 इन्टु 2 गर्दा अनि प्लस पहिला 2 थियो नि, अब म 3 गरिरहेको छु भने 16 दिया 32 3 35, हेर्नु अरू नेक्स्ट नम्बर आइरहेको छ क्या। फेरि 35लाई 3ले गर्दा अनि 4 3 पछि 4 बढाउँदा चाहिँ हाम्रो 35 तिया हाम्रो कति भयो, 35 तिया 105, 105मा 4 जोड्दा हाम्रो 109 अर्को नम्बर आयो। फेरि 109 इन्टु 4 प्लस 5 गर्दा 436, 36 5 41, 441 आयो। अब त्यसले हामी के गर्ने, फेरि 441 इन्टु 5 प्लस 6 जोड्ने हो नि त। त 441 इन्टु 5 गर्दा कति भयो, 5 1 5, 5 चौके 20 को 0 हातमा 2, 5 चौके 20 2 22, त 2200 2205 प्लस 6 गर्दा कति आउने, 2 2 6 5 11। अप्सन नम्बर हाम्रो डीमा मिलिरहेछ है। त्यस्तै प्रश्न चिन्हको जग्गा स्थापना उपयुक्त सङ्ख्या छान्नुहोस्। यो पनि एउटा फिक्स नम्बर प्याटर्नबाट नै गएको हुन्छ क्या, त्यो तपाईँहरू आफै प्र्याक्टिस गर्नु होला 42। त्यस्तै तलको चित्रको क्रम पुरा गर्नुहोस्। हेर्नु अब यो चित्र हेर्दा के छ, हरेक स्टेपमा एउटा लाइन बढाएको छ क्या। अब लाइनको प्याटर्न हेर्दा चाहिँ होइन, पहिला यहाँ नर्थ डाइरेक्सनमा एउटा लाइन तानेछ, फेरि पूर्वमा, फेरि दक्षिणमा, अब अर्को हाम्रो उत्तरमा, फेरि अर्को क्रम कुन हुने हो, माथि जाने हो नि त। एउटा लाइन त यसरी थप हेर्नु, अनि पहिलाको लाइन के गरेछ, 15 डिग्रीले होइन सरी 45 डिग्रीले झुकेछ। हेर्नु यो लाइन चाहिँ, यो लाइन फेरि 45 डिग्रीमा झुकेछ। अर्को कन्डिसनमा फेरि हेर्नु यो लाइन यता आयो नि, यो लाइन फेरि 45मा झुक्यो, यो लाइन फेरि यता 45 डिग्रीमा झुकेछ। यसको मिन्स के भयो, यसरी चित्र हेर्दा पहिला एउटा लाइन त थप्ने हो, त्यो पनि 90 90को डाइरेक्सनमा क्लकवाइजको डाइरेक्सनमा गएछ होइन। यो भयो, फेरि यो 90 डिग्रीमा आयो, फेरि यो 90 डिग्रीमा आयो, फेरि यो 90 डिग्रीमा। अनि पास्टको जुन लाइनहरू छन् त्यो 45 डिग्रीले मुभ गरेको छ क्लकवाइज डाइरेक्सनमा। अब हाम्रो चाहिँ अर्को त कुन हुने, यसरी त लाइन त हुँदै गर्ने हो नि त। अब यो लाइन त फेरि 45 डिग्रीमा आउँदा त्यसको यो स्थानमा आउने हो, यो लाइन, यो लाइन फेरि 45 डिग्री यो यसको स्थानमा आउने हो, फेरि यो लाइन यसको स्थानमा जाँदा यो यसको स्थानमा आउने हो, फेरि यो लाइन चाहिँ 45 डिग्रीमा जाने हो नि त। अब हेर्नु यस्तो चिज कुनमा अप्सनमा मिलिरहेछ हाम्रो, त्यही हाम्रो अप्सन नम्बर सही हुन्छ है। अब हेर्नु यस्तो चिज चाहिँ हाम्रो अप्सन नम्बर 2मा मिलिरहेछ क्या, हेर्नु हाम्रो अप्सन नम्बर बी सही हो है। त्यस्तै के भनेको छ भने तलको म्याट्रिक्सको प्रश्न चिन्हमा भएको ठाउँमा के हुन्छ भनेर। अब यसरी हेर्दा नि हामीलाई के लाग्यो, सबै सानो सानो र लास्टमा ठुलो छन्। यसको मिन्स के हुन्छ, या जोडेर आयो होला या मल्टिप्लाई गरेर आयो हुन्छ कि त्यस्तोमा।
अब 17 र 23लाई मल्टिप्लाई गर्नु। अब लास्ट लास्ट डिजिटलाई गर्दा 7 3 जा 21, यहाँ 1 छ क्या, 8 7 जा 56, यहाँ 6 छ। अब यसरी मल्टिप्लाईमा छ भने त्यो पनि हामीले चेक गर्नु होला। मल्टिप्लाई अब 17लाई 23लाई मल्टिप्लाई गर्दा 391 नै आउने हो क्या। अब यसरी गर्दा हामीले 6 इन्टु 1 मल्टिप्लाई यति डाइरेक्ट यति पनि एन्सर ननिकाल्न थाल्ने कि प्रोसिजर हुन्छ। अब 6 इन्टु 1 गर्दा 6 आयो भने त अप्सन नम्बर 6मा हाम्रो सी र डी हो कि फेरि। अब त्यही भएर हामीलाई मल्टिप्लाई गर्नुपर्छ क्या। अब 16 र 21ले मल्टिप्लाई गऱ्यो भने यसरी पनि गर्नु हुँदैन। 10ले मल्टिप्लाई गर्दा 160, 20ले गर्दा 320 भयो, 10 10 फेरि 1 छ नि त 6 जोडिनु भने 320 इन्टु 6 300 सरी 160 160 300 320 इन्टु 16 इन्टु 21 छ नि, एउटा 16 जोडिन्छ नि त, त कति भयो 320 प्लस 16 गर्दा 336। अप्सन नम्बर सी हाम्रो सही हो है। त्यस्तै तल दिएको प्रश्न चित्रमा अरू तीन चित्रसँग नमिल्ने चित्र कुन हुन् मध्येबाट छुट्याउनु हेर्नु। अब यो हेर्दा चाहिँ यो सबै एकअर्काको डाइरेक्सन 90 डिग्री या 180 डिग्रीमा घुमेछन्, 45 डिग्रीमा अप्सन नम्बर सी हाम्रो मिलिरहेछ, त अप्सन नम्बर डी हाम्रो एन्सर हो है। अब के भन्छ assertion the body of the fish is streamline, माछाको शरीरको बडीको आकार कुन चाहिँ स्ट्रिमलाइन जस्तो हुन्छ कि, किनभने त्यो पानी काटोस् भनेर क्या, पानीलाई पानीको या फ्रिक्सन या दबावलाई कम गर्नलाई। The streamline body have to fish to cut its through the water, त्यही कुरा। अब यहाँ हेर्नु, अब अप्सनमा के भनाइ ए र कारण आर दुवै कुरा त सही छ नि त, र कारण आर ए को सही व्याख्या गरिरहेको छ कारण आर। अब यसरी हेर्दा किनभने पानीलाई काट्नको लागि या पानीको पर्ने जुन दबाव हुन्छ प्रेसर, त्यसलाई काट्नको लागि यसको बडी स्ट्रिमलाइन बनाएछ, त्यसको त व्याख्या गरिरहेछ नि त, गरिरहेछ नि त हाम्रो रिजन जुन छन् त्यो ए को त व्याख्या गर्दा अप्सन नम्बर कुन हुन्छ, ए हाम्रो सही हो। अब यहाँ बी नम्बरमा हेर्दा भनाइ ए र कारण सही छन् तर कारण आर भनाइ ए को सही व्याख्या होइन, यो कुरा त रङ भयो नि त, यो तिनवटा अप्सन यसरी नै रङ हुन्छ क्या। अब अर्को दूरी फेरि डाइरेक्सन मिसा छ, एउटा केटो स्कुलबाट घर फर्किँदै बाटो भुलेर अर्को बाटोतिर लागेको थियो, घर पुग्न ऊ पहिला 3 किलोमिटर दक्षिण। मैले यस्तो टाइपको क्वेसन पहिला नै भनेको थिएँ, त्यो हजुरहरूले आफै प्र्याक्टिस गर्नुहोला है, अनि कमेन्टमा यसको एन्सर दिनुहोला है। 47 नम्बरको। 48मा के कुनै निश्चित सङ्केत भाषामा क्यान्डललाई DI0EM2 र मोडर्नलाई यस। अब हेर्नु यस्तो टाइपको क्वेसनमा मैले पहिले नै भने यस्तोलाई डिनोट गर्दा भोवेललाई कुनै फिक्स नम्बरबाट यसरी नै खास प्राय हुन्छ क्या। अब यो भोवेलमा हाम्रो कुन हो AEIOU, पाँचवटा भोवेल हो नि त, ए एकमा, दोस्रोमा 2, तेस्रोमा आई, चौथामा 4, यु पाँचौँमा है। अब यसरी हेर्दा चाहिँ होइन ए यहाँ आएछ भने 1 आएछ, ई आएछ यहाँ के आएछ 2। अर्कोमा पनि हेरौँ फेरि मोडर्न AEIOU, ओ हाम्रो 3मा हो नि त, सरी 4मा हो नि, होइन 4 आएछ एन पछि। योमा के गरेछ कन्स्टेन्टलाई 1ले बढाएछन् अनि भोवेललाई फिक्स गरी यसलाई नम्बरमा डिनोट गरेका छन्। ई फेरि हाम्रो 1मा, ई हाम्रो 2मा हुन्छ, हेर्नु यहाँ 2 हो, अनि अरू नम्बरहरू अगाडि पछाडि गरेछन्। अब हामीले यति सबैमा चेक नगर्ने, भोवेललाई नै पक्र्ने क्या हामीले। अब ई छ यहाँ भोवेल, ईलाई हामीले केले डिनोट गर्ने 2ले, ए छ भने 1, ई फेरि छ 2, 2 1 2 कुनमा हेर्ने अप्सनमा हेर्नु के 2 1 2 एउटामा मिलिरहेको छ डीमा, सिधै अप्सन नम्बर डी लगाइदिने। अब के तलको दिएको चित्रको त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। अब यस्तो छ भने अब हेर्नु दुईवटा त्रिभुज छ, यस्तो एउटा त्रिभुज हाम्रो यो हो, यसलाई यसरी काटेको छ। मैले पहिला नै भने यस्तो छ भने आधार जतिवटा छन् यसरी लेखिने 1 2, यसको 3वटा भयो, यसको 1 2, यसको पनि 3वटा, यसको मिन्स यो त्रिभुजको हाम्रो कतिवटा जम्मा त्रिभुज योबाट निस्क्यो 3वटा है। त्यस्तै योबाट पनि हाम्रो कतिवटा निस्किने हो 3वटा, 3 प्लस 3 जम्मा अहिले 6वटा भयो है। अब चाहिँ यो त्रिभुजको भयो नि 3 3 6। अब हेर्नु यो त्रिभुज त काउन्ट त छैन नि भएको त, यो त्रिभुज यो त्रिभुज यो त्रिभुज यो त्रिभुज त काउन्ट त भएको छैन, यो त्रिभुज त हाम्रो त काउन्ट भएछ।
तर यो दुईवटा त्रिभुज हाम्रो काउन्ट भएको छैन है। त 3 3 6 प्लस 4वटा यो भयो। अनि फेरि अब चाहिँ कुन त्रिभुज बाँकी रह्यो हाम्रो? एउटा, दुईवटा, तिनवटा, चारवटा। अहिले हाम्रो कतिवटा भयो? सरी, अब चाहिँ यहाँ पहिला 2, यो 3 3 6 7 8 9 10, एक मिनट, एक मिनट, यो त मैले एडै गरेन। यो त्रिभुजमा जम्मा कतिवटा भयो? 6वटा भयो नि त। त्यस्तै हाम्रो यो एउटा भयो नि 6वटा, योमा 6वटा छ, फेरि योमा पनि 6वटा छ नि हाम्रो त। कति भयो हाम्रो? 6 प्लस 6, फेरि बाहिरको हाम्रो 1 2 3 4वटा। अब हेर्नु अर्को त्रिभुज चाहिँ हाम्रो एउटा त यो पनि हो नि त, यो त काउन्ट त भएको छैन नि त, यताको पनि यो काउन्ट भएको छैन है हाम्रो, त दुईवटा यो भयो नि त। अब सबै काउन्ट कतिवटा भयो जम्मा? 6 6 12 4 16, 16 2 18। हाम्रो अप्सन नम्बर हाम्रो ए सही हो है। या पिक्चरलाई नै स्मरण गर्नु होला कि यस्तो टाइममा 18वटा भन्छ कि, मैले काउन्ट गरेर हेराइदिएँ हजुरलाई। अब के भन्छ 50, यदि कुनै अधिक वर्षको पहिलो दिन शनिबार थियो भने सो वर्षको अन्तिम दिन कुन बार थियो होला भनेर। अब यसकोमा हेर्नु दुईवटा तरिकाले, अब डेटको ट्रिकबाट जाँदा चाहिँ लिप इयरमा 2 दिन बढी हुन्छ, सामान्य वर्षमा एक दिन, लिप इयर भनेको 366 डे हुन्छ। तर क्यालेन्डरको अनुसारले जाँदा बाइचान्स 1 जनवरीको सटरडे छ भने 31 डिसेम्बरको पनि त हाम्रो त सटरडे नै पर्छ नि त 366 दिनकोमा, किनभने 29 दिनको फरवरी हुन्छ नि त्योमा। त्यही भएर अब अर्को चाहिँ त अर्को के भने अन्तिम दिन चाहिँ सरी अन्तिम दिन चाहिँ हाम्रो कुन, अब यसरी गर्दा चाहिँ त 1 जनवरीको हाम्रो सटरडे परियो भने 31 डिसेम्बरको हाम्रो कुन पर्छ? सन्डे। नर्मल त एक दिन मात्रै बढी हुन्छ नि त, त्यही भएर हाम्रो शनिबार छ नि त, आइतबार हुन्छ क्या। क्यालेन्डर अनुसारले यो डेट अनुसारको ट्रिकबाट जाँदा मन्डे पनि हुन्छ क्या, किनभने 2 दिन बढी हुन्छ लिप इयरमा। त 52 विक 52 इन्टु 7 गर्दा एक सालमा 52वटा हप्ता हुन्छ भने 52 365 दिन हुन्छ नि एक सालमा। 52 इन्टु 7 गर्दा हाम्रो कति हुने हो? 364 दिन। त्यही भएर सामान्यमा चाहिँ एक दिन बढी हुने हो, तर लिप इयरमा त हाम्रो 366 दिन हुन्छ क्या, प्लस 2 एक्स्ट्रा डे हुन्छ क्या। त्यो सम्झिनु होला कि डे अनुसारले क्यालेन्डरको मिति अनुसारले आइतबार एन्सर हुन्छ क्या हाम्रो है। तर यो ट्रिक अनुसारले फेरि मन्डे नै हुन्छ कि फेरि। तर त्योमा क्वेसनमा सोधेछ अन्तिम दिन कुन बार हो, अर्को नेक्स्ट सोधेको छैन क्या, त्यसले पनि त्यही अनुसारले सी नै हुने हो एन्सर हाम्रो आइतबार है। हजुरहरूले आशा गरिरहेको छु कि हजुरहरूले बुझ्नुभयो होला कि। केही कन्फ्युजन डाउट छ भने कमेन्ट सेक्सनमा या कुनै टपिक जिकेको या आएको कुनै गाह्रो छ भने त्यो कमेन्ट गर्नु होला, हामीले त्यसको सल्युसन लिएर हजुरहरूको समक्षमा ल्याइदिनेछौँ है। कृपया गरेर यो भिडियोलाई सक्दो अरू ग्रुपहरूमा पनि सेयर गर्नुहोला अनि लाइक पक्कै गर्नु, अवश्य गर्नु रूपमा लाइक गर्नुहोला है। हजुरलाई कस्तो यो भिडियो लाग्यो त्यसको प्रतिक्रिया पनि दिनुहोला कमेन्ट सेक्सनमा है। ल आजको लागि त्यति नै, धन्यवाद।